हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी टेन्सन मेम्बरको सेकेन्ड पार्ट अन्तर्गत लग एंगल डिजाइन गर्न सिक्दैछौँ। के हो लग एंगल, किन चाहिन्छ र यसलाई कसरी डिजाइन गर्ने सम्पूर्ण आइडिया यो भिडियोमा म तपाईहरुलाई दिनेछु है त। सो अब हामी ढिला नगरिकन यो भिडियो सुरु गरौँ। त्यसको लागि मैले तपाईलाई पहिला लग एंगलको बारेमा बुझाउनु पर्छ। के हो त लग एंगल, हेरौँ है त एकपटक। To make the connection at joint, a certain length of the tension member and that of the gusset plate is utilized हो। कनेक्ट गर्न हामीले टेन्सन मेम्बरको सर्टेन लेन्थ र गसेट प्लेटमा हामी जोड्नुपर्ने हुन्छ हैन। यदि if the load is heavy and number of bolts or length of weld for making the connection are large है। धेरै नम्बर अफ बोल्ट चाहियो किनभने लोड हेभी हुँदा बित्तिकै के हुन्छ त बोल्ट चाहिँ धेरै चाहिन्छ। सो त्यो केसमा के हुन्छ भन्दाखेरि the size of gusset plate required may be uneconomical and may be awkward. Okay, as an alternative to this, an additional angle is used along with the tension member to reduce the length of joint and consequently the size of gusset plates. Such an angle is called lug angle है। गसेट प्लेट्सको साइज घटाउन र नम्बर अफ के त बोल्ट पनि, नम्बर अफ बोल्ट त जसरी नै चाहियो, त्यस अब एउटै मेम्बरमा अटेन भने अर्को मेम्बरमा पनि ट्रान्सफर गरेर लोडलाई चाहिँ यो सेफली ट्रान्सफर गराउनको लागि हामी लग एङ्गललाई युज गर्छौँ। सो मेन किन चाहियो भन्ने कुरा यो भयो। र यहाँ एउटा कुरा यहाँ ठ्याक्क लेखेको रहन्छ। मैले तपाईँहरूलाई के भनिदिन्छु भने जनरली हाम्रो सपोज एउटा यो फिगर देखाएरै भन्छु म। यो फिगरमा नि यो हाम्रो जुन यति कनेक्सन लेन्थ छ, यो कनेक्सन लेन्थ कहिलेकाहीँ हामीलाई रेस्ट्रिक्सन गरिदिन्छ क्वेसनमा। The connection length is 400 mm भनिदियो भने सपोज यति 400 mm भयो भने हामीले के गर्नु पर्ने भयो, सपोज यो 400 mm भयो, हाम्रो बोल्टहरू 12वटा आयो। अब हामीले मिनिमम ल पिच कति राखौँ, ल 50 राख्यो भने नि 12 पञ्चे 60, 600 mm हामीलाई के चाहिन्छ, 600 अनि इच डिस्टेन्स गर्दा लगभग 700 mm को हामीलाई लेन्थ चाहियो यो जोड्नलाई। तर हाम्रो जम्मा रेस्ट्रिक्सन के छ, 400 mm छ भनेपछि अब हामीले लग एङ्गल प्रोभाइड गर्नुपर्छ। त्यसैले यो लेन्थ अफ कनेक्सन जुन छ यति यति लेन्थ, यो जहाँदेखि यो ओल्डो यो छेउदेखि यहाँसम्म यति यो बोल्टको लेन्थ जति छ यति लेन्थ, यो लेन्थलाई चाहिँ कहिलेकाहीँ रेस्ट्रिक्सन गरिदिन्छ। त्यो कन्डिसनमा पनि हामीले लग एङ्गल डिजाइन गर्नुपर्ने हुन्छ है। लग एङ्गल चाहिएको रहेछ यहाँनिर, लग एङ्गल युज गर भनेर हामीलाई भन्दिन्न, तर लग एङ्गल डिजाइन गर्नुपर्ने रहेछ है भनेर हामीले आफै थाहा पाउनुपर्छ। ओके, सो यो भयो। त्यसपछि यहाँनिर लग एङ्गल डिजाइन गर्दा हामी दुईवटा कुरा मेनली कन्सिडर गर्नुपर्छ एङ्गल मेम्बरको कन्डिसनमा। सो यो कुरा म यहाँ बुकमा पनि छ र मेनली चाहिँ म तपाईहरुलाई कोड बुकबाट बुझाउँछु है त। कोड बुकको 10.12 मा छ है। के छ भन्दाखेरि in the case of angle member the lug angles and their connection to the gusset or other supporting member shall be capable of developing a strength not less than the 20% in excess of the force in the outstanding leg of the member है। यो भनेको के हो भन्ने कुरा तपाईले अहिले पढेर यसो सम्झिनुस् मात्रै, पुरै एक्सप्लेन गर्ने काम चाहिँ म एकछिनमा गरिहाल्छु है। सो यो क्लज युज गरेर हामी के गरिरहेछौँ त, यो च्यानल सेक्सनको अहिले हामीले एङ्गल सेक्सन डिजाइन गर्दैछौँ। सो यति हामी 10.12.2 को यो क्लज हामी जान्यौँ भने हाम्रो लग एङ्गल डिजाइन सकियो है। सो अब हामी एक्सेलमै जाउँ। यहाँनिर छ a tension member of truss consist of, यो हामी यो क्वेसन सल्भ गर्दैछौँ है। A tension member of truss consist of single angle ISA 125 75 10 है। ISA 75 125 75 र 10 को एउटा हाम्रो यो मेन एङ्गल भयो, right. So is subjected to factor tensile load of 350 kilonewton. यसमा टेन्साइल लोड राखिरहेको छ 350 किलोन्युटनको। Design the connection of the member to the gusset plate using lug angle. यहाँ क्वेसनमा लग एङ्गल नै डिजाइन गर भनेर भन्यो, 20 mm dia bolt use गर भन्यो। त्यो अनुसार मैले यति गिभन चाहिँ लेखेँ है। अब यहाँ मैले त्यस्तो केही लेखेको छैन, यो गिभन मात्र हो। सो यति गिभन लेखिसकेपछि मैले तपाईलाई सुरुमा एउटा कुरा बुझाउनै पर्छ। यो जुन फिगर छ यो फिगर हेर्नुहोस्, यो सबभन्दा बाहिरको ह्याच गरेको भनेको यो हाम्रो के हो त गसेट प्लेट हो है, गसेट प्लेट हो। अब योसँग एउटा हाम्रो के हुन्छ, मेन एङ्गल हुन्छ। मेन एङ्गल भनेको हामीले एज अ जुन टेन्सन मेम्बर युज गरिरहेछौँ त्यो भनेको हाम्रो मेन एङ्गल भयो। यहाँनिर यो जुन ह्याच नगरेको यो छ यो मेन एङ्गल भयो हैन, मैले यहाँ लेखेको छु। र मेन एङ्गलको पनि दुईटा पोर्सन भयो, एउटा लेग के छ गसेटसँग कनेक्ट छ, यसलाई हामी कनेक्टिङ लेग भन्छौँ भने एउटा लेग के छ त मेन एउटा चाहिँ के छ यता लग एङ्गलसँग कनेक्ट छ, यसलाई हामी आउटस्ट्यान्डिङ लेग भन्छौँ। ओके, सो त्यसै गरी अब लग एङ्गल यो तलको यो ह्याच गरेको जुन छ यो चाहिँ लग एङ्गल हो र यो लग एङ्गल चाहिँ के छ त यसको पनि दुईटा पार्ट भयो, एउटा कनेक्टिङ पार्ट छ गसेट प्लेटसँग, यसलाई हामी connecting leg of lug angle भन्ने भयो र यसको चाहिँ यो जुन माथिको मेन एङ्गल छ यससँग कनेक्सन भएको पार्टलाई चाहिँ हामी outstanding leg of main angle sorry lug angle भन्छौँ है। यति 1 2 3 4 5 पाँचवटा कुरा यो बुझ्नु पर्यो पहिला है। पहिला यति बुझिसकेपछि अलिकति म तपाईँलाई भिजुअलाइजेसनको लागि यहाँ यो 3D figure छ यो पनि बुझ्नुहुन्छ, यो पनि अझै क्लियर भएन भने अर्को फिगर पनि मैले अटोक्याडमा बनाएको छु त्यो पनि देखाउँछु। ओके, सो यो हाम्रो के भयो, यो तलको जुन छ यो हाम्रो मेन मेम्बर हो है, टेन्सन मेम्बर। यसमा चाहिँ हामीले यो एउटा सानो एङ्गल कनेक्ट गऱ्यौँ, यसलाई हामी लग एङ्गल भन्यौँ। यो साइडको हाम्रो गसेट प्लेट भयो। ओके, यो भएपछि अलिकति कन्सेप्ट आयो होला। किन हामीले गर्न लागेको के भन्दाखेरि यो मेम्बरमा यहाँ बोल्टहरू धेरै भयो अथवा यो गसेट प्लेट चाहिँ एकदम मोटो राख्नु पर्यो, नत्र यो मेम्बरले तानेर लैजान्छ। त्यो हुँदाखेरि हामीले अब यसलाई सेप बनाउनको लागि यहाँनिर एउटा साइडमा एङ्गल कनेक्सन गरिदिन्छौँ। यो नै हाम्रो के हो त, यो सानो एङ्गल भनेको लग एङ्गल हो। ओके, सो अब यसको अझै भिजुअलाइजेसनको लागि मैले अटोक्याडमा यो फिगर बनाउने ट्राई गरेको छु है त, 3D figure. यहाँ हेर्नु होला यो हाम्रो गसेट प्लेट भयो यो पछाडिको यति, अनि त्यसपछि यहाँनिर यो मेन एङ्गल छ। ओके, यति हाम्रो मेन एङ्गल भयो, यो तलको चाहिँ हाम्रो लग एङ्गल हो है। यति नै हो बुझ्नुपर्ने। ओके, सो यति बुझिसकेपछि अब यिनीहरूले लोड कसरी ट्रान्सफर गर्छ त्यो म एकछिनमा बताउँछु है। सुरुमा हामी के गर्छौँ भने हामीलाई मेन एङ्गल हामीलाई साइज दिएको छ 125 by 75 by 10 mm को है। यो साइज दिएको छ भने अब हाम्रो मेन एङ्गल जुन छ यसमा आएको जुन हाम्रो कति 350 किलो न्युटनको टेन्साइल लोड छ, यो लोडलाई चाहिँ एउटा सर्टेन पोर्सन यो कनेक्टिङ लेगले लैजान्छ र सर्टेन पोर्सन चाहिँ आउटस्ट्यान्डिङ लेगले लैजान्छ। कति कति लैजान्छ भन्ने कुरा चाहिँ यसको एरियामा डिपेन्ड हुन्छ है। त्यसैले हामी ग्रस एरिया हेर्छौँ। ग्रस एरिया भनेको कति हुने भयो त, यो कनेक्टिङ लेगको पहिला आउटस्ट्यान्डिङ लेगको रहेछ। आउटस्ट्यान्डिङ लेगको हेर्नु पऱ्यो भने अनि एउटा कुरा मैले के भनिरहेको छु भने अघि पनि भिडियोमा पनि भनिरहेको थिएँ, यो जुन एङ्गल सेक्सन छ यसको लङ्गर पोर्सन चाहिँ हामी जहिले पनि कनेक्टिङ लेगमा जोड्छौँ भनेको यो 125 जुन छ 125 भनेको यो लेन्थ हो भने हाम्रो 75 भनेको यताको लेन्थ हो है। अब आउटस्ट्यान्डिङ लेगको हामीले यहाँनिर के छ gross area outstanding leg निकाल्दै भयो भने यो हाम्रो 75 भयो, राइट। सो 75 हेरौँ, ओके 75 माइनस 5 इन्टु 10, यो के गरेर बुझ्नुभयो होला। 75 मा हामीले थिकनेसको आधी घटाउँछौँ, यो किन मैले भनिसकेँ। यति हामीले यो पोर्सन लिँदाखेरि तलको यो एक्स्ट्रा पोर्सन चाहिँ दुईचोटि काउन्ट हुन्छ। यो माथिको एङ्गल यसरी लिँदा पनि यहाँनिर यो पोर्सन ओभरल्याप भयो, अनि यताबाट लिँदा पनि यो भनेपछि यो दुईचोटि काउन्ट भयो। त्यही भएर यसलाई चाहिँ हामी आधी आधी गर्छौँ घटाएर अलिकति। सो थिकनेसको आधी घटाउँछौँ। त्यसमा हाम्रो यो टोटल लेन्थ 75 थियो, यसको टी बाई टू घटायो भने हाम्रो त 10 छ यसको थिकनेस, सो 10 बाई टू गर्दा 5 भयो, अनि इन्टु यो भनेको हाम्रो लेन्थ भयो, इन्टु यसको थिकनेस गर्दाखेरि हाम्रो ग्रस एरिया आयो। ओके, सिमिलरली हाम्रो यो कनेक्टिङ लेगको लागि कति हुने भयो, यसको यो हाइट 125 माइनस 5 गर्नु पर्यो इन्टु 10 हो। यसरी हामीले कनेक्टिङ लेग र यसको के गर्यौँ एरिया निकाल्यौँ। अब यही एरियाको रेस्पेक्टमा यसले यो 350 किलो न्युटन लोडलाई ट्रान्सफर गर्छन् है। सो अब यो आउटस्ट्यान्डिङ लेगले कति लिने भयो त भन्दाखेरि यही आउटस्ट्यान्डिङ लेगको एरिया बाई टोटल यसको प्लस यसको एरिया इन्टु यो लोड गऱ्यो भने हाम्रो आउटस्ट्यान्डिङ लेगले कति लोड लिन्छ थाहा भयो। ओके, यो 350 हाम्रो लोड भयो, अनि इन्टु यो हाम्रो 700 भनेको आउटस्ट्यान्डिङको area divide by 700 plus 1200 कति अपन जम्मा इन्टु 100 गरे, अरू केही नै होइन है। सो यसो गर्दाखेरि हाम्रो 128 चाहिँ के गर्ने रहेछ त 128 किलो न्युटन यसले लैजाने रहेछ। बचेको जुन 350 माइनस 128 गऱ्यो भने त्यो चाहिँ के लैजान्छ, यो कनेक्टिङ लेगले सेयर गर्ने रहेछ गसेटमा। यो गसेटमा पठाउनु पऱ्यो नि त लोड होइन।
सो अब हामी design load for lug angle भनेर यहाँनिर 154 आएको छ। यो कसरी आयो? 1.2 छ नि यो आएको, यो चाहिँ हामीले बुझ्नुपर्छ अब चाहिँ है। यो जुन यो माथिल्लो लोड भनेको के हो? आउटस्ट्यान्डिङ लेग जुन छ यो ह्याच नगरेको पोर्सन, यो आउटस्ट्यान्डिङ लेगले चाहिँ के गर्दो रहेछ? 128 किलो न्युटन लिँदो रहेछ है। यो 128 लिँदो रहेछ भने अब हामीले लग एङ्गल डिजाइन गर्नलाई यसको 20% लोड चाहिँ हामीले लिएर डिजाइन गर्नुपर्छ है। सो यहाँ जति outstanding force load sorry outstanding लेगमा जति यसले सेयर गर्छ त्यसको त्योभन्दा यो जुन outstanding leg of lug angle छ यो चाहिँ 40% एक्स्ट्रा बलियो हुनुपर्छ र यो चाहिँ 20% एक्स्ट्रा बलियो हुनुपर्छ भनेर हाम्रो कोडले भनेको छ। त्यही कुरा मैले अघि यहाँ देखाएको हो। यहाँ हेरौँ है त एकपटक। लग एङ्गल यो भयो, यो तल्लो कलज हेरौँ। In the case of angle member the angle lug angles and their connection to the gusset, lug angle जुन छ यो तलको यो र यसको कनेक्सन यो गसेटमा है, यो जुन छ यो पोर्सनले कति भन्दाखेरि should be capable of developing a strength not less than 20% in excess of the force in the outstanding leg of the member भनेको यो जुन आउटस्ट्यान्डिङ लेग छ यसमा आएको फोर्सको 20% एक्स्ट्रा फोर्स चाहिँ यो लग एङ्गलले यो गसेट प्लेटमा ट्रान्सफर गर्न सक्नुपर्छ। त्यसै गरी अर्को के भनेको छ, the attachment of the lug angle to the main angle भनेको यहाँनिर अब यो लग एङ्गल र मेन एङ्गल यहाँ कनेक्ट भयो नि, त्यति बेला यो लग एङ्गलले चाहिँ के हुनुपर्छ भन्दाखेरि shall be capable of developing a strength not less than 40% in excess of force in the outstanding leg भनेको यो आउटस्ट्यान्डिङ लेगमा भएको फोर्सको 40% सम्म के गर्नुपर्छ त्यहाँ यसले चाहिँ यो लग एङ्गलले यो आउटस्ट्यान्डिङमा हाम्रो अहिले 128 कति आएको छ, यहाँ मैले 128 निकालेँ, यो 128को चाहिँ 40% एक्स्ट्रा भनेको इन्टु 1.4 गऱ्यो भने त्यति चाहिँ के गर्नुपर्छ त यो लग एङ्गलको यो पार्टले कनेक्टिङ पार्टले लिनुपर्छ। यो आउटस्ट्यान्डिङ पार्ट भयो अनि यो कनेक्टिङ पार्टले चाहिँ यताकोले चाहिँ 20% एक्स्ट्रा लिनुपर्छ है। यो 40 यो 20 यति कुरामा हाम्रो लग एङ्गल छ है, अरू केही छैन त्यस्तो। सो यति बुझिसकेपछि अब हामी के गर्छौँ भने है लग एङ्गलको साइज निकाल्नु पऱ्यो नि त हामीले होइन। अब कत्रो लग एङ्गल प्रोभाइड गर्ने। सो तपाईँहरूले जनरली के हुन्छ भने लग एङ्गल तपाईँले प्रोभाइड गर्दाखेरि यसको साइज कसरी चुज गर्ने भन्ने कुरा म एकछिनमा भन्नुला। अब हामी डिजाइन लोड लिँदा 20% लिएर गर्छौँ है, यो कुरा जान्नु पर्यो। 20% गर्दाखेरि यो जुन यसमा आएको फोर्सको 20% गऱ्यो भने यसमा हामीले त्यो डिजाइन फोर्सको रूपमा लिन्छौँ। यसलाई मैले T1 भनेर राखेँ। सो यति भइसकेपछि यो टी थाहा छ भने गामा एम not थाहा छ, एफवाई थाहा छ भने हामीले ग्रस सेक्सन यिल्डिङ र नेट सेक्सन फ्र्याक्चर यो दुईवटा केसबाट हामी ग्रस एरिया र नेट एरिया निकाल्छौँ है। यो नेट एरियालाई 15% जतिले बढायो भने चाहिँ यो ग्रस एरिया आउँछ जनरली। अब हामी के गर्छौँ भन्दाखेरि यो ग्रस एरिया 680 आयो भने यो एरिया कभर गर्ने गरी अब हामी एङ्गल सेक्सन चुज गर्छौँ कोड बुकबाट है। र अहिले मैले चाहिँ एङ्गल सेक्सन चुज गर्दा ISA 125 by 75 by 6 mm को एङ्गल सेक्सन चुज गरेँ है। तपाईँहरू पनि एउटा एङ्गल सेक्सन चुज गर्न सक्नुहुन्छ। र जनरली म के रिकमेन्ड गर्छु भने यसको यो जनरली इक्वल सेक्सन जुन मेन एङ्गल छ मेन एङ्गलसँगै बराबर तर थिकनेस मात्र चेन्ज भएको प्रोभाइड गर्दा बेटर हुन्छ। किनभने यिनीहरूको यो जुन यताको आउटस्ट्यान्डिङ लेग छ यहाँनिर यिनीहरू कनेक्ट हुँदाखेरि यहाँनिर यो इड्जमा हुन्छ नि, यी दुइटा सेम लेभलमा भयो भने चाहिँ आर्किटेक्चरल्ली एज वेल एज अरू फ्याक्टरबाट पनि यो राम्रो देखिन्छ होइन। अर्को भनेको यो कनेक्टिङ लेगहरू चाहिँ सेम भयो भने यसले लोड ट्रान्सफर गर्न चाहिँ युनिफर्मली डिस्ट्रिब्युट गर्न सजिलो हुन्छ। सो इक्वल तर थिकनेस चाहिँ चेन्ज भएको प्रोभाइड गर्नुहोस् भनेर म रिकमेन्ड गर्छु, तर नेसेसरी छैन है। फेरि इक्वल एङ्गल सेक्सन चाहिँ प्रोभाइड नगर्दा पनि हुन्छ। ओके, सो मैले चाहिँ अहिले 125 by 75 तर थिकनेस चाहिँ हाम्रो मेन एङ्गल, हाम्रो यो मेन एङ्गल अलिकति मोटो छ कति 10 mm को, र अब हामीले चाहिँ तल चाहिँ 6 mm को प्रोभाइड गर्ने भयो यो लग एङ्गल, राइट। यति बुझिसकेपछि अब तपाईँहरूले कतिवटा बोल्ट चाहिने भयो भन्ने कुरा निकाल्नु पर्यो है। लग एङ्गलको साइज निकाल्यौँ र मैले फेरि यहाँनिर एउटा कुरा भनिहालेँ, यो हाम्रो अहिले क्वेसनमा मेन एङ्गल 125 75 र 10 mm भनेर दियो। कहिलेकाहीँ क्वेसनमा यो एङ्गल पनि दिएको हुँदैन, यदि एङ्गल दिएन भने त्यो यो जुन हामीले जसरी अहिले लग एङ्गलको लागि हामीले यो सेक्सन चुज गऱ्यौँ, यो दुईवटा एरिया निकालेर यो ग्रस सेक्सनको एरियालाई हेरेर हामीले एङ्गल सेक्सन चुज गऱ्यौँ टेबलबाट। त्यसै गरी तपाईँहरूले के गर्नु पर्यो, यो एङ्गल सेक्सन पनि दिएन भने यो हाम्रो लोड त थाहा छ 350 किलोन्युटन, यो 350 किलोन्युटन, यो टीको ठाउँमा चाहिँ अब 350 राख्नु पर्यो। अहिले चाहिँ हामीले यो T1 लिएर गऱ्यौँ किनभने हामीले लग एङ्गलको लागि मात्रै हामीले एरिया हेरिरहेको हो। अब चाहिँ यो मेन एङ्गल नै हामीलाई दिएन भने चाहिँ हामीले टीको भ्यालु चाहिँ 350 राखेर यहाँबाट हामीले एरिया निकालेर अनि यो एरिया अनुसार हामीले मेन एङ्गल पनि निकाल्नुपर्ने हुनसक्छ है। अहिले चाहिँ हामीलाई मेन एङ्गल सेक्सन हामीलाई दिएको भएर हामीले डिजाइन गर्नु परेन, अदरवाइज हामीले मेन एङ्गल लग एङ्गल दुइटैको साइज निकाल्न पर्ने कन्डिसन पनि आउन सक्छ। यो जानकारीको लागि तपाईँहरूलाई मैले भने। सो त्यसपछि अब हामी बोल्ट कतिवटा चाहियो त्यो निकाल्नतर्फ लाग्छौँ। डायमिटर अफ बोल्ट थाहा छ, अनि होल पनि थाहा भइहाल्यो, 2 जोड्यो, एफयुबी एफवाइबी यो सबै थाहा छ 6.6 को 4.6 ग्रेडको लागि। त्यसपछि हामीले सेयर प्लेन चाहिँ थ्रेडेडमा पर्छ भनेर मैले यो धेरैचोटि यो भनिसकेँ, खालि भनिरहनु पर्दैन होला। त्यसपछि बोल्टको सेयरिङ र बेयरिङको हामी स्ट्रेन्थ निकाल्छौँ। सो मैले edge distance, end distance, pitch चाहिँ यसरी प्रोभाइड गरेँ है, 40, 50 र 60। ओके, सो त्यसपछि अब हामीले केबी निकाल्नु पर्यो। केबी निकालेपछि अनि बेयरिङ हामी निकाल्छौँ। ओके, बेयरिङ निकाल्दाखेरि 99 आयो, सेयरिङ चाहिँ 45 छ भने अब हाम्रो बेयरिङ जुन हाम्रो सेयरिङ छ, सेयरिङको मिनिमम भयो, यो दुईवटा मध्ये मिनिममले बोल्टको स्ट्रेन्थ दिन्छ, बोल्टको स्ट्रेन्थ चाहिँ 45 आयो, राइट। सो बोल्टको स्ट्रेन्थ 45 भयो भने अब हामीलाई कतिवटा बोल्ट चाहियो भन्ने कुरा निकाल्ने अनि हाम्रो लग एङ्गलको डिजाइन सकिहाल्यो है। मैले अघि नै पनि भनिरहेको छु, फेरि पनि भन्दैछु है। के छ भने यहाँनिर अलिकति तपाईँहरूलाई क्लियर बनाइदिनुपर्छ मैले। यो number of bolt required for connecting the connecting leg of lug angle to gusset plate है। लग एङ्गललाई गसेट प्लेट भनेको यहाँ हेर्नुहोस्, यो लग एङ्गल हो, यो लग एङ्गललाई यो गसेट प्लेटमा जोड्नलाई यहाँ मैले अहिले फिगरमा चारवटा बोल्ट राखिदिइसकेको छु। यो मैले डिजाइन गरेर निकालेर अनि फिगर बनाएको है। सो चारवटा बोल्ट कसरी आयो भन्दाखेरि अब यो यसले कति लोड लिनुपर्छ भनेर भनेको छ भन्दाखेरि 20% एक्स्ट्रा हो। 20% एक्स्ट्रा गर्दाखेरि हाम्रो लोड कति आएको थियो, 20%मा 128, राइट। सो यो 128 डिभाइड बाई हामीले के गर्नु पर्यो त 45 point something. Okay, so यसरी हामीले 128 चाहिँ हाम्रो, सरी 128 चाहिँ हाम्रो मेन त्यो मेन एङ्गलको आउटस्ट्यान्डिङ लेगले ट्रान्सफर गर्नेवाला लोड भयो, त्यसको 1.2% लिनु पऱ्यो हामीले। त्यो गर्दाखेरि हाम्रो यो 154 आएको रहेछ। Okay, so 154 divide by 45 point कति 27 गऱ्यो भने हाम्रो यति आउँछ। यो भनेको लगभग चारवटा बोल्ट चाहिने भयो, राइट। किनभने यो आउटस्ट्यान्डिङ लेग जुन छ मेन एङ्गलको यो आउटस्ट्यान्डिङ लेगमा आएको लोडको 20% एक्स्ट्रा यसले ट्रान्सफर गर्नुपर्छ। त्यही भएर 20% एक्स्ट्राले मल्टिप्लाई गरेको जुन भ्यालु छ त्यसलाई यो बोल्टको स्ट्रेन्थले डिभाइड गरिदियो भने कतिवटा बोल्ट चाहिन्छ थाहा हुने भयो। ओके, यो फर्स्ट कुरा क्लियर भयो, राइट। त्यही कुरा हामीले यो 20% एक्सेस होला, हामीले यही कोड युज गरिरहेको छौँ। अब सेकेन्डमा के छ, number of bolt required for connecting the outstanding leg of main angle and lug angle भनेको यो अब यो जुन ग्रिन कलरको बोल्ट छ यो बोल्ट निकाल्नु पऱ्यो भनेको यो आउटस्ट्यान्डिङ लेग चाहिँ मेन एङ्गलको र लग एङ्गलको यो दुइटालाई कनेक्ट गर्नलाई यहाँ कतिवटा बोल्ट चाहियो भन्दाखेरि यसले यो लग एङ्गल यहाँनिर हामीले ठुलो फोर्सले डिजाइन गर्नु पऱ्यो। यो लग एङ्गलले कति ट्रान्सफर गर्नु छ भन्दाखेरि यो आउटस्ट्यान्डिङ लेगमा आएकोको 40%, किनभने यहाँ कोडले भनिरहेको छ नि त होइन, 40% एक्स्ट्रा चाहिँ यसले लोड ट्रान्सफर गर्नुपर्छ भनेपछि यो लग एङ्गलले 40% ट्रान्सफर गर्नु छ भने यसलाई हामीले 1.4ले मल्टिप्लाई गर्नु पऱ्यो। आउटस्ट्यान्डिङ लेगमा हाम्रो कति आएको छ, 128 आएको छ, अनि यो 1.2ले मल्टिप्लाई गर्दा 154 आएको। अब यो 128लाई हामीले अब 40% बढाउने हो भने 1.4ले मल्टिप्लाई गर्नु पऱ्यो। ओके, सो मैले यहाँ 1.4ले नै मल्टिप्लाई गरेको छु, हेर्नुहोस् है त, 1.4 इन्टु यो फोर्स 128 डिभाइड बाई यसको स्ट्रेन्थ भनेको 45 भनेपछि कतिवटा बोल्ट चाहिने भयो त 3.98 आयो, नियरली इक्वल टु चारवटा है, ठ्याक्क मिलेर आइरहेछ। चारवटा बोल्ट यहाँ चाहियो, चारवटा बोल्ट यहाँ तल चाहियो, राइट। यो यति निकाल्यो हामीले।
अब रिमेनिङ बोल्ट निकाल्छौँ। रिमेनिङ बोल्ट भनेको जस्तै अब हाम्रो यो मेन एङ्गल छ नि, मेन एङ्गललाई हामीले यो गसेट प्लेटमा कनेक्ट गर्नु छ। त्यसको लागि अब कतिवटा यो ब्लू कलरको जुन बोल्ट छ यो चाहिँ कतिवटा प्रोभाइड गर्ने भनेर कसरी थाहा पाउनु त भन्दाखेरि यदि हामीले यो लग एङ्गल नराखेको भए हामीलाई कतिवटा बोल्ट चाहिन्छ त्यो कुरा तपाईँले निकाल्न सक्नुहुन्छ। हाम्रो लोड भनेको कति छ, 350 kilo newton tensile load। अब यो 350लाई सबै लग एङ्गल नराखेको भए त सबै यही बोल्टले लिनु पर्थ्यो। त्यति बेला हाम्रो कति आयो 7.73 है डिभाइड गर्दा, सो लगभग 8वटा है, 8वटा बोल्ट चाहिने रहेछ हामीले लग एङ्गल नराखेको भए है। अहिले लग एङ्गल राख्नाले हामीले झन् 12वटा बोल्ट युज गर्नु पर्यो है। तर हाम्रो यति यो जुन कनेक्सन लेन्थ छ, मैले अघि पनि भने कहिलेकाहीँ यो लेन्थ अफ कनेक्सन यति रेस्ट्रिक्सन गरिदिया हुन्छ, यो माथिको प्लेट कन्टिन्यू उता गइरहेको हुन्छ। मैले अहिले यति मात्रै बनाएको सर्टेन पोर्सन, सो यो तलको लग एङ्गल चाहिँ यति हुन्छ, यो चाहिँ कन्टिन्यू उता गइरहेको हुन्छ हैन। सो टोटल यदि लग एङ्गल नराखेको भए हामीलाई 8वटा बोल्ट चाहिने रहेछ। सो त्यही भएर हामी अब यो कनेक्सन गर्नको लागि 4वटा बोल्ट हामीले लग एङ्गलमा राखिदिइसक्यौँ गसेटलाई कनेक्सन गर्नलाई यो रेड कलरको बोल्ट। अब बाँकी 8वटामा हामीले अब 4वटा चाहिँ हामी के गरिदिन्छौँ त, यो बोल्टले त लोड त गसेटमा पठाउने त होइन, यो ग्रिन कलरको बोल्टले यसले त लग एङ्गलमा मात्र पठाउने हो। त्यसैले टोटल हामीलाई 8वटा बोल्ट चाहिएको थियो भने 4वटा हामीले लग एङ्गलमा प्रोभाइड गऱ्यौँ भने रिमेनिङ 4वटा हामी के गर्छौँ त, कनेक्ट यो मेन एङ्गलको कनेक्टिङ लेगलाई गसेटसँग कनेक्ट गर्नलाई हामी 4वटा एङ्गल प्रोभाइड गर्छौँ। त्यही अनुसार मैले यता पनि यहाँ पनि फिगर बनाएको छु। यसैको यो साइड भ्यू भयो, यहाँ 1 2 3 4वटा बोल्ट यो, अनि यो 4वटा बोल्ट यहाँ है, अनि यो 4वटा गर्दा 12वटा बोल्ट चाहियो है। यदि हामीले यो लग एङ्गल नराखेको भए 8वटा बोल्टमा काम सकिन्थ्यो, तर हाम्रो यो गसेट प्लेटको साइज ठुलो राख्नु पर्थ्यो, एज वेल एज हामीले यो लेन्थ पनि एकदम बढेर जान्थ्यो, किनभने यो एङ्गल सेक्सनमा हामीले दुईवटा रोमा कनेक्ट गर्न सक्दैनौँ। एङ्गल सेक्सनको जम्मा 125 छ होइन, 125 भनेको हाम्रो अब यहाँनिर यतातिर कति 50-50 छोड्यो भने त अनि हामीले यहाँ कनेक्ट गर्नै मिल्दैन अर्को रोमा। त्यही भएर हामी एउटै सिङ्गल रोमा जाँदा त हामीले 8वटा बोल्ट राख्नु पऱ्यो भने त यता धेरै लेन्थसम्म जाने भयो। त्यही भएर अब हामीले यहाँ लग एङ्गल राखिदियौँ भने यति सर्टेन डेप्थमै सर्टेन लेन्थमै चाहिँ यो कनेक्सन कम्प्लिट हुने भयो। सो यो चाहिँ मैले साइड भ्यू अथवा सेक्सन बनाइदिएँ र यो सबै मैले अटोक्याडमा बनाउन ट्राई गरेँ है। यो 3D figure लगभग मिल्न चाहिँ मिले यतिको। ओके, यसरी तपाईँहरूले लग एङ्गलको डिजाइन गर्न सक्नुहुन्छ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। तपाईँहरूले 10 मिनटमै लग एङ्गल एकदम मजासँग डिजाइन गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। यदि मेन एङ्गलको यो दिएन भने तपाईँहरूलाई यसै गरी एरिया निकाल्दा यहाँबाट मेन एङ्गल एउटा चुज गर्नु पर्यो, अनि फेरि त्यस जुन लोड छ त्यो लोड हामीले 1.2% लिनु पर्यो यो आउटस्ट्यान्डिङ लेगको, त्यही टेन्सन फोर्स लिएर हामीले अब लग एङ्गल डिजाइन गर्छौँ। त्यसको लागि हामीले यहाँबाट एरिया निकाल्ने, एरिया अनुसार सेक्सन चुज गऱ्यौँ, सेक्सन चुज गरेपछि बोल्ट कतिवटा चाहियो निकाल्यौँ, अनि हामीले यतिको त्यस्तो अरू चेकहरू हामीले केही गरेको छैन हैन। यसरी हामीले लग एङ्गल चाहिँ कम्प्लिटली डिजाइन गर्न सक्छौँ। र यसरी हामीले टेन्सन मेम्बरको एउटा फर्स्ट पार्टमा मैले जुन टेन्सन मेम्बर नर्मल टेन्सन मेम्बरको एउटा ब्रिजको इक्जाम्पल गराएँ हैन। त्यहाँ पनि अब त्यो भिडियो अलिकति लामो भए पनि त्यो भिडियो जान्नुभयो भने यहाँ त धेरै नै इजी हुन्छ। अनि यो भिडियोमा चाहिँ हामी लग एङ्गल डिजाइन गर्न सिक्यौँ। यसरी हामीले टेन्सन मेम्बरलाई पनि कम्प्लिट गऱ्यौँ। टेन्सन मेम्बर पनि सक्यो, हाम्रो कम्प्रेसन मेम्बर पनि सक्यो, एज वेल एज बिम पनि सक्यो, कलमहरू सबै सक्यो होइन, कलम बेस। अब हामी कनेक्सनको डिजाइनतर्फ लाग्छौँ भोलिबाट। ओके, सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। र यदि तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने तपाईँ यो भिडियो साथीहरूमाझ पनि सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्, धन्यवाद। Have a good time.